पुष्पा एन्ड बुर्तिबाङ भन्न। मिया कहाँ आएको? हाम्रो दाजुभाइकोमा आएको भन्न। मिया के खाएको हेर त, के खाएको? मिठो छ?
छोरा चाहिँ 20 वर्ष, नानी चाहिँ अहिले 15 इयर्स, 5 वर्ष।
त्यो बेला मैले पिलो किनेर ल्याएको थिएँ, डनलपको। चिज हुन्छ, लाउरे। डनलपको पिलो किनेर ल्याएको थिएँ, यहाँ
मैले तपाईँहरू सबलाई ट्याग गरिहाल्छु नि। चलो, चलो। सानो।
अनि
यहाँ। कसलाई भने? बिर्सेको छैन दाइ?
अनि पुष्पा दिदीको छोरा परे।
अनि हो बिहा। तपाईँहरू अहिले फेरि लाउनु।
मलाई काकी लाउनु त यहाँ एउटा शीतल पनि
मर्निङको नास्ता। Good morning, good morning. के खाँदै नास्ता? हेलो मिया, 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 हेलो। हेलो मिया। हजुर। गुड मर्निङ दाइ।
तपाईँ तिनजनाले अहिले त्यहाँ अतिथिलाई सम्मान
कार्यशाला अनुसार औपचारिक कार्यक्रम हाम्रो मोमो दाजुभाइको कि 10औँ भेला तथा अधिवेशनको उद्घाटन कार्यक्रमको म औपचारिकता दिन चाहन्छु। र आजको यस कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ हाम्रो श्रद्धेय आदरणीय श्री ज्ञानी कृष्णबहादुर श्रेष्ठज्यूलाई मैले मञ्चमा आमन्त्रण गरेँ। सबैले ताली स्वागत गर्नुहोला। सागहरू जति पनि सामानहरू मगाएको थियो, उहाँहरूले दाजुभाइको भेलामा एक पैसा पनि दिँदैन भनेर प्रण गर्नुभएको छ। तर भोलिको दिनको बिहानको नास्ता, सेलरोटीहरू, हामीले मिठा परिकारहरू कुस्मामा रहेका दुई घर दाजुभाइहरूले पनि हामी खुवाउँछौँ भनेर गर्नुभएको छ। त्यो उपलक्ष्यमा उहाँले खुसीको खबर बताउने चाहनुहुन्छ, ताली एकदम। अनि बिहान बिहानमा जति पनि भुटेको खाजाहरू, हामीले लस्सीहरू, पटौवा सबै चिजहरू उपलब्ध छ नि। हाम्रो जाने कुस्माका जति पनि दाजुभाइहरू उहाँले प्रोभाइड गर्नुभएको छ, खास गरेर हाम्रो उहाँले त्यसैले हन्ताउछ। लालकुमारी स्याहार्चन, आगे भक्त सिंह शेरचनबाट 2 लाख, श्री उमेश शेरचन कालीमाटी 2बाट 2 लाख, श्री महेन्द्र शेरचन काठमाडौँबाट 2 लाख, श्री स्टालिन शेरचनबाट। यो अरूहरूलाई एउटा इक्जाम्पल दिनुपर्छ, आफ्नो अलग्गै पहिचान गर्नुपर्छ। हामी कसैले हुनुपर्छ, हामी विशिष्टता हुनुपर्छ, आफूभन्दा ज्येष्ठलाई सम्मान गर्ने बानी हुनुपर्छ। किनभने हाम्रा अग्रजहरूले हरेक क्षेत्रमा नाम राखेर जानुभएको छ। अहिले जस्तै मैले एउटा खुसीको कुरा, काठमाडौँमा हाम्रो एउटा नयाँ भौतिक गरेको छ। यसको सम्पूर्ण चाहिँ डाटाहरूमा सबभन्दा धेरै लगभग 1 करोड हाराहारीभन्दा बढी चाहिँ हाम्रो मोमो जिउबाट योगदान भएको छ। देश विदेशमा हरेक क्षेत्रमा गरेका, त्यहाँ 7-8 घन्टामा विदेशमा हेर्नु भने 26-27 घन्टा पुगिसकेका छौँ। यस कारणले गर्दाखेरि हरेक क्षेत्रमा आफ्नो उन्नति गर्ने, हामीले सकेको गर्ने। यस आनन्द कुम्माका 17 वर्षसम्म चाहिँ यहाँ उपाध्यक्ष भएर अहिले सल्लाह गर्ने अनि हाम्रो भर्खरै 14 अधिवेशनबाट केन्द्रीय सदस्य हुनुभएका हाम्रो प्यारो ज्वाइँ राजु तुलाचनज्यू, मैले ज्वाइँको नाम पनि लिइहालेँ, ज्वाइँ यता अतिथि आसन ग्रहण गरिदिनु होला। राजु तुलाचन ज्वाइँ कहाँ हुनुहुन्छ बिचरा, उहाँ अहोरात्र खट्नु भएको छ। कुन दिनबाट हाम्रो पोखरीको मिटिङबाट कुस्मामा सम्मेलन गर्ने भन्दा हाम्रा बुवा महेन्द्र स्याहार्चन त्रिमेश्वरका ज्वाइँले देखा म हरेक अहोरात्र खटेर हमेसा चाहिँ म एउटा माइक व्यवस्थापन दक्ष हुनुहुन्छ, त्यहाँ आजदेखि लिएर सम्पूर्ण जिम्मेवारी दाजुभाइले गर्नेछ। उहाँलाई यतिसम्म वृद्धि हिजो डक्टर साहब लिएर आउँदाखेरि उहाँले नै काम गर्छु भनेर गर्नुभएको। त्यस कारणले म अगाडि जति पनि श्रद्धेय चाहिँ हाम्रो डक्टर साहब भएको काकाहरू गर्छु। हजुर, लाइनमा। अनि अतिथि गल्तीहरू उमेश बाबु अघिल्लो लाइनमा आइदिनु होला, उमेश अघिल्लो लाइनमा आउनु। अनि नरप्रसाद काका, अनि शरद शेरचन दाइ। हामी नेपाल अधिराज्यभरि गरेर 105 घर चाहिँ हामी दाजुभाइहरू यसो छुट्टो भित्तो जस्तो भनौँ न, अहिले त अरू बोले छुट्टाउँछ, छुट्टो छुट्टिएका दाजुभाइहरू छौँ। मलाई जहाँसम्म लाग्छ हामी 70-80 घर, 70-80 घर चाहिँ हामीहरू दाजुभाइहरू उपस्थित भएका छौँ र अलिकता केही किसिमको कारणले कति काठमाडौँको एउटा सानो दुर्घटनाले गर्दाखेरि केही दाजुभाइहरू 8-10 जना 15 जना दाजुभाइहरू यता अलिकता अहिले हाम्रो स्टेजमा यहाँ पुग्नु। अब बुहारीहरूले ठिकै छ, कसले नभएको छ।
अरे भगवान्, यस्तो फोटो खानेपिने कुरा हुन्छ, बेलुकाबाट वाइन, बियर, के ठिक भन्नुभएको छ।
हामी यस्तै हिँड्नुपर्छ।
यो।
ल, नाच, नाच। नाच के नाच। नाच न म। यहाँ नाच, यहाँ, यहाँ, यहाँ। ल। पहिला कहाँ यस्तो हेर त, बुकचोक त काठमाडौँ जस्तै देखिन्छ नि त। हेर नि तिमी आफ्नो बाटो। खोला। यही हो मिस बुर्तिवाङ जाने बाटो, के अरे जोरपाटन। कस्तो अप्ठ्यारो बाटो छ त।